नेपाल म यस समावेदना पत्रलाई वाचन गर्दै नेपाल कम्युनिस्ट पार्टी एमाले वडा नम्बर 1 वडा कमिटी आङदिम तेह्रथुम हार्दिक समवेदना। जन्म 2002 10 महिना 11 गते र स्वर्गारोहण 2082 11 महिना 4 गते। स्वर्गीय रामबहादुर पाक्सावा लिम्बू नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी सदस्य तथा युवा नेता कमरेड शेरबहादुर लिम्बूका पूजनीय पिता तेह्रथुम जिल्ला छत्र गाउँपालिका वडा नम्बर 1 आङदिममा जन्म भई हाल सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 1 11 निवासी हाम्रा अभिभावक स्वर्गीय रामबहादुर पाक्सावा लिम्बूको मिति 2002 10 महिना 11मा जन्म भई जीवनयापन गर्ने क्रममा तीन छोराहरू तुलबहादुर लिम्बू, शिखरबहादुर लिम्बू, शेरबहादुर लिम्बू र तीन बुहारीहरू मनु माबुहाङ, कुन्ती थोप्लिङ र बालकुमारी थोप्लिङ साथै 12 नातिनातिनी तथा 2 बनातीहरू र निधनको खबरले सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी एमाले वडा नम्बर 1 वडा कमिटी आङदिम परिवार स्तब्ध भएका छौँ। यस शोकको घडीमा दिवंगत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ। 1 नम्बर वडा कमिटी सचिव अशोक भुजेल र 1 नम्बर वडा कमिटी उपाध्यक्ष हिक्मत बहादुर लिम्बूज्यू र यस संवेदना पत्र हस्तान्तरण गर्नको लागि
समग्र सबै
नेकपा एमाले पार्टी।
एकछिन एकछिन दुई ओइ दुई
लक्की जानु पर्थ्यो
होइन हुन्छ ल।
ल। साथै छतर गाउँपालिकाको नीति तथा कार्यक्रम अनुसार
एकछिन एउटा छ
तेह्रथुम जिल्ला छतर गाउँपालिका वार्ड नम्बर 2 साबिक
वार्ड नम्बर 1 हो।
ए सरी वार्ड नम्बर 1 साबिक आङदिम वार्ड नम्बर 1 निवासी हाम्रो स्वर्गीय पिता रामबहादुर
हेरेर भनौँ, पढौँ न त।
लिम्बूज्यूको मिति 2082 11 4 गते असामयिक निधन भएको हुनाले हामी पाक्सा वंश उत्थान सङ्घ केन्द्रीय कार्य।
सुनिँदैन के गर्नु त अनि, यत्रो हल्ला भइहाल्छ, मान्छे देख्दैन नि त त्यहीँ भयो भने फेरि।
र हाम्रो छतर गाउँपालिका वार्ड नम्बर 1 का सचिव शिखरबहादुर पाक्सामा र समाजसेवी भाइ शेरबहादुर पाक्सामाको पूजनीय पिता।
हाम्रा अग्रज स्पष्ट र हँसिलो अभिभावकको फागुन 4 गतेको स्वर्गारोहण हुनुभएको छ। यसले सम्पूर्ण आङदिमवासी लगायत छतरवासीहरू नै स्तब्ध भएका छौँ। हामीले यो खबर सुन्दै गर्दा होइन कि के हो भन्ने खुल्दुली भयो। पहिले पहिलेको खबरहरू कता कता यो फेक हो कि भन्ने पनि लाग्यो, तथापि यो यथार्थ रहेछ। हामीले त्यो सुन्न साथ हामी भावविह्वल भयौँ र हामी यहाँ उहाँको स्वर्गमा बास होस् हामी कामना गर्दै उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र यहाँहरूको शोकाकुल परिवारहरू जन्मा उहाँले लिनुभएको अभिभार, उहाँको काँधमा भएको जिम्मेवारीहरू सहज ढङ्गले त्यसलाई समाधान गर्दै उहाँको भावी सन्ततिहरूलाई अझ जीवनयापन गर्नमा सहज वातावरणको शक्ति मिलोस् हामी कामना गर्दछौँ। र यो परिस्थिति एउटालाई पर्दै गर्दा भित्र हामी सहन सक्दैनौँ, तथापि यो सत्यता हो। Nothing stable in the world. कुनै पनि कुराहरू सदाका लागि स्थायित्व छैन, चाहे त्यो समुद्र होस् चाहे शिखर होस्। त्यस कारणले हामी त यो प्राणी हो, यसलाई हामीले सामान्य सहज गर्दै आउँदा दिनमा उहाँले लिनुभएका जिम्मेवारीहरू, उहाँका अधुरा कामहरू भए त्यसलाई पुरा गर्नु र त्यसलाई त्यो धारणाहरूलाई अवलम्बन गर्नु नै उहाँप्रतिको सबभन्दा ठुलो हाम्रो सम्मान हुने कुराहरू यहाँहरूसँग राख्दै यो छोटो शोक सभा यहीँ समापन भएको जानकारी गराउँछु।
भएको यस दुःखद घडीमा तपाईँहरूले दिनुभएको साथ सहयोग, तपाईँहरूले दिनुभएको समावेदना पत्र साथै सबैलाई सम्झेर म लगायत मेरो फाक्सावा परिवारबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।